दर्शकवृन्द, यो याक्खा समुदायको चाहिँ हैन यसरी चाहिँ उभौली पूजा भएको छ। यसरी चाहिँ खोला नाला चाहिँ वन जङ्गलको छेउमा माटोको चाहिँ यसरी पूजा गरिन्छ याक्खा समुदायहरूले। र यहाँ चाहिँ कुनै भोग दिइँदैन, यहाँ चाहिँ अन्डाले पूजा गरिन्छ र फलफुलले पूजा गरिन्छ। यसरी चाहिँ याक्खा समुदायको चाहिँ नृत्यहरू यसरी आइरहेको छ। सँगसँगै अब म नृत्य देखाउनुतिर गइरहेको छु है त। किराँतीहरूको उभौली साथै 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ हाम्रो चाहिँ सुन्दर हरैचाको एउटा मैले अपडेट लिएर आएको छु। तपाईँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै जति पनि याक्खा समुदायको चाहिँ मान्छेहरू देश विदेशमा छरिएर बस्नुभएको छ, सबैजनालाई यो भिडियोहरू हेरेर आफ्नो प्रतिक्रिया दिएर चाहिँ यो संस्थामा चाहिँ आबद्ध हुनुहुन्न भने संस्थामा आबद्ध हुने कोसिस गर्नुहोला। यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई म सबै कन्ट्याक्ट नम्बरहरू दिन्छु र यहाँहरूलाई म सबैजना परिचय गराउँदै गराउँदै लान्छु। यो चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको छु म होइन। यो हाम्रो बाजागाजादेखि लिएर सबै कुराहरू म देखाउँदै जानेछु। ल सेवायो हजुर, के कस्तो भयो आजको कार्यक्रम?
एकदम आजको कार्यक्रम एकदम राम्रो भइरहेछ। सम्पूर्ण हाम्रो यहाँका दाजुभाइ, देश विदेशको दाजुभाइहरूले यस कार्यक्रमको संयोजक भाइ भए पनि हजुरलाई यो कार्यक्रम हेरेर उहाँहरूले राय सुझावहरू प्रक्रियाहरू दिनुहुन्छ भन्ने आशा राख्दै म यतिमै।
ल हजुरहरू सबैजनालाई शुभकामना है, आजको उभौलीको शुभकामना है त। ल हेर्नु न हाम्रो याक्खा दाजुभाइहरू हेर्नु न कति हँसिलो हुनुहुन्छ। ल यस्तो हुनुपर्छ।
म यता देखाउँदै देखाउँदै लानेछु। यहाँ हेर्न सकिन्छ हाम्रो याक्खामा चेलीहरू। लु सेवायो माइजू, सेवायो। लु है सेवायो। यहाँ चाहिँ हाम्रो सुन्दर हरैचा याक्खा छुम्मा अध्यक्ष हरि याक्खाको चाहिँ धर्मपत्नी हुनुहुन्छ, जसले चाहिँ एक बिसङभन्दा लामो समय चाहिँ लगभग 25-30 वर्ष अगाडि यही सुन्दर हरैचा 6 नम्बर वार्डमा चाहिँ स्वयंसेविकाको रूपमा कार्यरत भएर बस्नुभएको थियो। समाजको लागि चाहिँ केही गर्नुभएको थियो। र यहाँ चाहिँ सम्पूर्ण अपडेटिङहरू देखाउँछु। यहाँ हाम्रो याक्खामा चेलीहरू छ। ल सबैजनालाई सेवायो, सेमेनन्यो। कस्तो भइरहेछ आजको कार्यक्रम?
एकदमै राम्रो।
अनि डोकेनी नाच नाचेको?
हामीले सुरुमै नाचिसक्यौँ।
सुरुमै नाचेको हो? अब यो कार्यक्रमको अन्तिम भएर हो? सायुना याक्खा के छ? सबै ठिकठाक छ? पढाइहरू राम्रो छ? र हाम्रो याक्खामा चेलीहरू पढाइमा पनि एकदम ट्यालेन्ट छन् है। यता हाम्रो के छ युवाहरूको? र भावी दिनमा राम्रो पढ्नुपर्छ है, राम्ररी पढेर हाम्रो आफ्नो याक्खा समुदायको चाहिँ नाक एकदम राम्ररी राख्नुपर्छ है। लु सेवायो है, सेवायो सबैजनालाई। यो म चाहिँ यसो भिडियो बनाउँदैछु है, यो हाम्रो सुन्दर हरैचाको सबै याक्खाहरूलाई चाहिँ देखाउनको लागि। सेवायो है। हाम्रो विशेष गरेर चाहिँ गसियाको हाम्रो बिजनेसम्यान हाम्रो प्रकाश याक्खा। सेवायो हजुर, सेवायो, सेवायो। ल सबैजनालाई म यहाँ देखाउँदै लगिरहेको छु। यो चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको हुनाले चाहिँ मान्छेहरू धेरै गइसक्नु भएको रहेछ। चाहिँ यहाँ देखाउँदैछु। यता पनि सेवायो है सबैजनालाई। ल है, हाम्रो चाहिँ याक्खाहरूको चाहिँ यसरी चाहिँ आज उभौलीको उपलक्ष्यमा सबैजना सुन्दर हरैचावासीहरू चाहिँ बसेर यसरी बस्नुभएको छ। ल पप्पी पनि कति राम्रो रहेछ यहाँ। हाम्रो दर्शकवृन्दहरूले यो पप्पीको लागि पनि कमेन्ट गरिदिनु होला। के कुखुराको बारेमा भन्नुभएको?
ए, कुखुराको भाले चाहिँ भन्नुहोस् न, तपाईँको कस्तो भनेदेखि पहिलाको लोकल भाले चाहिँ एकदम इमान्दार थियो, समय दिन्थ्यो त्यसले चाहिँ।
ए, कुखुरा, ए अँ।
अब उसको चाहिँ बिहान बास्ने बेलामा अब जति बेला पनि ऊ बासिहाल्थ्यो। अब अहिलेको यो गिरिराज चाहिँ फटा छ, त्यसलाई चाहिँ अब बेलुकाको 8-9 बजी नै खतरा हुत्रुङ गरिदियो भने बास्न थालिहाल्छ। अनि अहिले चाहिँ यो कुखुरा भाले चाहिँ अहिलेको यो गिरिराज चाहिँ फटा छ। अनि अब पहिलाको चाहिँ एकदम इमान्दार थियो भाले भन्ने कुरो।
गिरिराज त 12 बजे बासिदिन्छ।
12 बजे होइन, तपाईँको बेलुका 8-9 बजे नै खतरा हुत्रुङ गरिदियो भने बास्न थालिहाल्छ।
ए, अलिअलि हल्ला भयो भने बासिदिन्छ।
बासिदिइहाल्छ। अनि यो घले गुरुङहरूले चाहिँ अब कहानी हुनु चाहिँ कहाँसम्म सत्य हो, घले गुरुङहरूले चाहिँ भाले नखानुको कारण चाहिँ त्यो लडाइँको बेलामा त्यसले चाहिँ घडीको काम गर्थ्यो अरे र हामीहरूले नखाने भनेर नखाएको अरे भन्ने किंवदन्ती चाहिँ अब बुढोपाकाहरूले भनेको छ।
ए ए, त्यो पनि कतिसम्म सत्य होला।
त्यही चाहिँ भन्न खोजेको। हजुर हजुर, सत्य होला कि जस्तो पनि लाग्छ यसो गर्दाखेरि।
ठिकै छ। हो ल, तपाईँहरूले चाहिँ एउटा किंवदन्ती सुनिहाल्नुभयो। यो कुरालाई चाहिँ बिस्तारै विश्लेषण गर्दै लानुहोला र आफ्नो कार्यहरू पनि आफ्नो सुझावहरू पनि कमेन्टमा राखिदिनु होला है त। हजुर आदरणीय दर्शकवृन्द नमस्कार। आज याक्खा छुमाको चाहिँ यो कार्यक्रमहरू लगभग लगभग सकिसकेको छ र सकिने क्रममा म यहाँ अध्यक्षज्यूबाट यहाँका भएका गतिविधि साथै कमी कमजोरी साथै भावी आउने दिनमा कसरी काम गर्ने भन्ने विषयमा चाहिँ म अलिकति जिज्ञासा राख्छु। सेवा यो हजुरलाई के अरे सुन्दर हरैचाको यो हजुरको कति वर्षको कार्यकाल चाहिँ हजुरले यो संस्थाबाट याक्खा छुम्माको संस्थाबाट चाहिँ कति वर्ष भयो हजुरले यो अध्यक्षको पद सम्हालेर बस्नुभएको?
सेवा। मैले पहिला तपाईँको यो सुन्दर हरैचा याक्खा छुम्मा सुन्दर हरैचा नगर कार्य समितिमा आबद्ध भएको मैले 2 वर्ष दुई कार्यकाल मैले उपाध्यक्षमा चलाएँ। त्यस पछाडि तपाईँको अहिले दोस्रो कार्यकाल अध्यक्षमा कार्यरत छु। र यो चाहिँ हाम्रो के भनेदेखि आज यो हाम्रो किराँतीहरूको महान पर्व यो उभौली उधौली गर्ने चलन छ। त्यसले गर्दाखेरि यहाँ गत वर्ष 2080 सालदेखि हामीले यो माङपाङ भन्ने जग्गामा अब यहाँ हामीले एउटा उधौली उभौली यो च्याङ चासुवा गर्दै आएको छौँ र यो दोस्रो वर्ष अथवा 2081 सालको यो उभौली पर्व आज हामीले यसै सालमा सम्पन्न गरेको छौँ। र हाम्रो यो संस्कार संस्कृतिहरूसँग जोडिएर अलिकति अब नानी बाबुहरूलाई पनि यसो नचाएर यो हाम्रो ढोलहरू सबै तयारी छ र हाम्रो यो पूजा लगभग सम्पन्न भइसकेको छ। त्यसले गर्दा अहिले हामी प्राय अब यहाँबाट बिदा हुने क्रममा छौँ।
कस्तो फिल भइराखेको छ जस्तो हजुरको यो 2 वर्षको कार्यकालमा चाहिँ याक्खा छुम्मा कार्य समितिले चाहिँ सुन्दर हराइच्यामा बढ्दो अवस्थामा चाहिँ अहिले पोहोरको तुलनामा यसपाल र पहिलाको तुलनामा गर्दै यो अहिलेको अवस्थामा चाहिँ याक्खाहरूले चाहिँ कतिको एकता जनाउँदै गरेको अवस्था के छ, यसको कमी कमजोरीहरू अलिकति बताइदिनुहोस् न।
यसमा हामी छुम्माले गर्ने काम चाहिँ हाम्रो प्राय नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण याक्खा बन्धुहरूलाई हामीले समातेको छौँ। तर यसमा चाहिँ हामी राम्रो नराम्रो जुनसुकै काममा पनि हरेक याक्खाको घरमा त्यस्तो परिआइराख्दा हामी जानेछौँ। एउटा कस्तो अवस्थाको त्यो कार्य हो, त्यो अवस्थालाई हामीले मध्यनजर गरेर हामी त्यसमा जान्छौँ। सहयोग गर्नुपर्ने छ कि अब अथवा केही गर्नुपर्ने छ, त्यसको अवस्था अनुसार हामी त्यसमा जाने गरेका छौँ, पुग्ने गरेका छौँ। र अब यो भर्खर भर्खर नै हो, लगभग अब यो दोस्रो पूजा हो हाम्रो। 80 सालदेखि सुरु गरेको यो 81 सालको उभौली पूजामा हामीले लगभग आज सम्पन्न गरेछौँ। र याक्खा बन्धुहरूले हामीले प्राय अब सबैजनालाई हामीले इन्फर्मेसन गरेको छौँ, मोबाइलमा अब फेसबुकहरूमा पनि लगाएको छौँ, सबै आउनुभएको छ। अब कतिपय विशेष कामले गर्दा आउनु पनि भएन र पोहोरको भन्दा लगभग यसपालि अलिकति बढी नै छ जनसङ्ख्याहरू हेर्दाखेरि बढ्दो अवस्था छ, कर्म छ बिस्तारै।
भनेपछि अहिले बढ्दो अवस्थामै छ। अनि यहाँको चाहिँ जस्तो माङपाङ एरियामा चाहिँ अब याक्खा छुम्माले चाहिँ यहाँको चाहिँ माङपाङभित्र चाहिँ एउटा माङहिम बनाउने कुरा छ नि, यो सम्बन्धी चाहिँ के छ?
यो अब हाम्रो लक्ष्य चाहिँ छँदैछ, एउटा माङपाङ चाहिँ नबनाए हामी छोड्दैनौँ। र किनभने यो हाम्रो सुन्दर हरैचाका याक्खाहरूको मात्रै अलिकति बुचाले बर्गतले नभ्याएर अलिकति केही ढिला भएको हो।
अनि यसले चाहिँ सुन्दर हराइचाको स्थानीय सरकारद्वारा चाहिँ कतिको पहलहरू पहल कदमीको विषयमा चाहिँ अलिकति बताइदिनुहोस् न।
हामीले अब स्थानीय सरकार भनेको अब हाम्रो वडा कार्यालय अथवा नगरपालिका, उहाँ पनि हामीले यो हाम्रो माङपाङको बारेमा हामीले खबर गरिसकेका छौँ। अब हामीलाई सहयोगको लागि हामीले निवेदनहरू पेस गरेको छौँ। तर अब यसपालि कहीँबाट त्यस्तो अनुदान सहयोग बाहिरबाट प्राप्त नभएको हुनाले हामी अलिकति पछि परिरहेका छौँ र यो पनि हुनेवाला छ। अब दिन्छौँ, हुन्छ, अब तपाईँहरूको माङपाङलाई हामी सहयोग गर्छौँ भन्ने खालको त अब उहाँहरूको वचन बाध्यता दिनुभएको छ। त्यसैको अब हामी पर्खाइमा छौँ र यो बिस्तारै हामी यो बनाएर छोड्छौँ। हामी सबै याक्खाहरूको एउटा धरोहर, एउटा माङपाङ पूजा गर्ने स्थल हो। त्यसले भन्दाखेरि हामी यसमा आशावादी छौँ।
भनेपछि भावी दिनमा यहाँ माङपाङ चाहिँ बनेर हजुरको लगभग कार्यकालमा नै यो बनिन्छ भन्ने हामीले आशा गर्न सकिन्छ।
हजुर हजुर, भर्सकै हामी एकदम जोड छ, जोडतोडले हामी लागि परेका छौँ। कतिपय याक्खा बन्धुहरूले पनि हाम्रो रसिदद्वारा यो सहयोग गरिरहनु भएको छ। र यहाँ पहिला यहाँ अब हाम्रो खर्च पनि निकै भएको छ। यो एरियामा पुरा माछा खाडी थियो, यो माछा खाडीलाई हामीले धेरै यो माटो पुरेका छौँ। पहिलाको लगभग दुई लाखभन्दा बढी चाहिँ हाम्रो त यहीँ खर्च भइसकेको छ। अब अहिले देखिँदैन, यो माछा खाडी पुरेर लगभग अलिकति सम्म जस्तो बनाइदिएको छौँ र अझ यसमा पनि काम अधुरै छ। यसलाई हामी सम्पन्न गर्ने हामी मनस्थितिमा छौँ।
भनेपछि सुन्दर हरैचा का याक्खा समुदायहरू अनि सुनसरी मोरङ जिल्लामा बसेका याक्खा समुदायहरू, नेपालभरि बसेका याक्खा समुदायहरू, देश विदेश जहाँ रहेका पनि याक्खा समुदायहरूलाई चाहिँ हजुरले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
अब यो हाम्रो लगभग किराँतीहरूले मनाउने यो पर्व हो। जस्तै कि उधौली उभौली पर्व भनेको हामी यो किराँतीहरूले मनाउने पर्व हो। जस्तै कि लिम्बू, याक्खा, राई, सुनुवार लगभग यी चार जातिले चाहिँ प्रत्यक्ष अहिले मनाउँदै आइरहेछ। र उहाँहरूले हामीले चाहिँ के भन्छ भने यो मनाउने क्रममा चाहिँ जो जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँहरूले आफ्नै ठाउँमा यो उधौली उभौली चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार मनाउने गर्नुभएको छ। त्यसै गरी यहाँ हामी सुन्दर हरैचावासी सम्पूर्ण याक्खा मिलेर यो स्थान चाहिँ हामीले अलिकति ओगटेको छौँ र हामीले यही सानो ठाउँमा भए पनि हामीले यो मनाउँदै गरेका छौँ भनेर हामीले पछि भविष्यलाई पनि यसले केही उज्जवल होस् भन्ने हाम्रो कामना छ, आशा छ।
र अन्तिममा सम्पूर्ण याक्खा समुदाय लगायत सम्पूर्ण किराँतीहरूलाई उधौली उभौलीको शुभकामना दिँदै अन्तिम सन्देश के भन्न चाहनुहुन्छ?
अब यो पर्व, यो किराँतीहरूको महान पर्व उधौली उभौली मनाउने क्रममा यो चाहिँ हाम्रो उभौली पर्यो। उभौलीमा सम्पूर्ण जहाँ जहाँ बस्नुभएका हाम्रो किराँती दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँमा मनाउनुहोस्, मनाइ पनि रहनु भएको छ र हामी पनि यसरी नै मनाइरहेछौँ। देश विदेशमा धरी हाम्रो याक्खा अथवा किराँती दाजुभाइहरूले मनाउँदै गरेको हामीले यो सञ्चार माध्यमबाट पाइरहेका छौँ। त्यसै गरेर हामी स्वदेशमै बस्ने हामी याक्खाहरूले पनि यो सानो एउटा स्थलमा मनाउने गरेको छौँ र आगामी दिनहरूमा सम्पूर्ण याक्खाहरू अथवा किराँती दाजुभाइहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो यो उभौली पर्वको हार्दिक शुभकामना म भन्न चाहन्छु।
हस् त, कार्यक्रम संवादको लागि हजुरलाई लगायत सम्पूर्ण याक्खा सुम्बा सुन्दर हरैचा टिमलाई नै यस एनपी अनलाइन टिभी साथै अमित याक्खा अफिसियलबाट चाहिँ धेरै धेरै धन्यवाद, साथै उभौलीको चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।